आन्दोलन नगर्ने, आन्दोलन नरुचाउने भनेको लोकसेवाका विद्यार्थीहरू हुन्, जो भोलि राज्यको विभिन्न ओहदामा बस्नुपर्छ र आन्दोलनमा सहभागी हुनु हुँदैन। अध्ययनमै आफ्नो ध्यान केन्द्रित गरेर त्यो सेवामा राष्ट्रको सेवा गर्छु भन्ने मान्छेहरू विरलै आन्दोलित हुने गर्छन्। उनीहरूमा त्यस्तो आन्दोलनको चेत पनि हुँदैन। उनीहरूले भोलि त्यही राज्यको चाहिँ सेवा गर्नुपर्छ र भोलि कठिनाइ हुन्छ भनेर हत्तपत्त हामीले गर्ने विभिन्न आन्दोलनहरूमा पनि विद्यार्थी लोकसेवाको तयारी गरेका विद्यार्थीहरूलाई बनाउँदाखेरि दाइ मेरो त यति गते लोकसेवाको परीक्षा छ, म त तयारी गर्दैछु, घरबाट चाहिँ प्रेसर दिनुभएको छ, त कति हल्लिरहेको छस् काठमाडौँमा, तैँले चाहिँ अहिलेसम्म लोकसेवामा नाम निकाल्नुहोस् भनेर एउटा पारिवारिक तनाव झेलेका, नसुतेर बिहानदेखि बेलुकासम्म लोकसेवामा यति धेरै मेहनत गरेका विद्यार्थीहरू, जो शान्त विद्यार्थीहरू पनि पछिल्लो समय देशमा आन्दोलित हुनु पर्यो। यो किन भयो त? जुन प्रकारले यो देशमा युवाहरूलाई रोजगारी दिने भनेर यही संविधानले फन्डामेन्टल राइट्सको रूपमा राखेको छ, यो मौलिक अधिकार हो, यो माग्नुपर्ने कुरा होइन, राज्यको तर्फबाट दिनुपर्ने कुरा हो। तर भइरहेको कुरालाई पनि अवरोध गरियो। एउटा विद्यार्थी लोकसेवा पढेर देशको सेवा गर्छु, जागिर खान्छु, परिवार पाल्छु भनेर यो देशमा युवाले भन्न नपाउने, यो रोक्ने अधिकार कसलाई छ? को हुन् बालेन शाह, को हो प्रधानमन्त्री, को हो गृहमन्त्री युवाहरूलाई रोक्ने? अस्ति युवाहरूलाई केपी ओलीले, रमेश लेखकले रोक्दाखेरि के भयो? वार्षिक 4-5 लाख युवाहरू यो लोकसेवाको तयारी गरिरहेका छन्। 4-5 लाख मध्ये 2 लाख मात्रै मान्छेहरू यसरी आवाज सुनिएन भने काठमाडौँमा आएर सिंहदरबार घेरे भने के हुन्छ बालेनको हालत, के हुन्छ चाहिँ गृहमन्त्रीको हालत, के हुन्छ यो संसदहरूको हालत? त्यसैले समयमा कुरा सुन्नुपर्छ। अघि भाइले भन्नुभयो, भर्खरको युवा, 19 वर्षको युवा, ऊ लोकसेवाको तयारी गर्नु भएको छ। लोकसेवाको तयारी गर्ने कि घरको पारिवारिक तनाव झेल्ने कि काठमाडौँमा कोठा भाडा कसरी खानपिनको व्यवस्था गर्ने कि आन्दोलन गर्ने, के गर्ने युवाहरू? यसरी युवाहरूलाई बेचैन अवस्थामा लिने कुरा हाम्रो लागि सही हुन सक्दैन। र त्यसैको लागि उहाँहरूको यो मैले हेरिरहेको थिएँ सामाजिक सञ्जालमा, उहाँले भन्नुभयो श्रावण 4 गतेदेखि यतादेखि नै विद्यार्थीहरू, पढ्नुपर्ने विद्यार्थीहरू सडकमा आन्दोलित भइरहेका छन्, ऊ पढाइ बिग्रिरहेको छ, अन्यलता छ, भोलि के हुने हो? यस्तो प्रकारको अवस्था आउने कुरा दुःखद कुरा हो। किनकि अस्ति अब एक वर्ष पुग्दैछ, नेपालको यही पुस्ताले यो देशमा गरिखान पाऊँ भनेर विद्रोह गरेको थियो। विद्रोह क्रममा त्यति धेरै मान्छेहरूले मृत्युवरण गर्नु पर्यो। त्यही रगतको बलमा यो सरकार बनेको होइन, या त त्यो रगतको दुरुपयोग गरेर त्योलाई हाइज्याक गरेर सरकार बनेको हो भन्नु पर्यो। होइन भने युवाको कुरा सुन्नुपर्छ। यतिका दिनसम्म चाहिँ काठमाडौँमा उहाँहरूको चाहिँ युवाहरू यति धेरै आन्दोलित हुँदाखेरि सुन्नुपर्ने हो कि होइन? बिचरा प्रत्येक दिन प्रत्येक क्षण कहिले पोस्टर छाप्नु पर्यो दाइ, कहिले यो मन्त्रीले अवहेलना गरेको छ, कहिले चाहिँ अर्को मन्त्रीलाई भेट्नु त्यहाँ चाहिँ हप्काएको छ। को हो यो देशको ठुलो मान्छे भनेको? यसरी नागरिकलाई हप्काउने, युवाहरूलाई हप्काउन पाइन्छ? यो पाइँदैन। मैले सुने सिंहदरबारमा उयो भाइले भन्नुभयो आफ्नो जायज कुरा राख्न गएको छ। मन्त्री कसको लागि हो? मन्त्री के का लागि मन्त्री बन्छ? नागरिकको आवाज सुन्न र त्यसलाई सम्बोधन गर्न मन्त्री बन्ने हो। प्रधानमन्त्री किन बन्छ? किन प्रधानमन्त्रीलाई हामीले पालिरहेका छौँ? उसको सेवा सुविधा सबै तपाईँ हाम्रो करबाट तिरिएको छ, अनि त्यो प्रधानमन्त्री तपाईँ हाम्रो कुरा नसुन्ने, बन्द कोठाभित्र कालो चस्मा लगाएर बसेर हुन्छ? त्यसैले लोकसेवा अध्ययनरत विद्यार्थीहरूको मस्तिष्क बिग्रिरहेको छ। एउटा निरन्तर पढिरहेको मान्छे, एउटा कर्म गरिरहेको मान्छे आन्दोलित हुनु परिरहेको छ। आन्दोलन गर्न, यो पत्रकार सम्मेलन गर्न, पैसा जुटाऊ, अर्को पम्पलेट छाप, सडकमा लट्ठी खाऊ, अर्को गर, यसरी चाहिँ युवाको भविष्य सुनिश्चित हुन्छ? हुँदैन। त्यसैले 4-5 लाख युवाहरू वार्षिक रूपमा नेपालमा सबैको विश्वास टुटिसकेको थियो। एउटा अलि विश्वसनीय संस्था भनेको लोकसेवा आयोग थियो। लोकसेवा आयोगको विश्वासमा धर्म रहेको थिएन। धेरै युवाहरूले सपना देख्थे, मेरै पनि बाआमाले के गर्छौ यो लोकसेवामा लाग, जागिर खाऊ भन्ने गर्नुहुन्थ्यो। मैले चाहिँ +2 पास गरेपछि भनेपछि यो एउटा लाखौँ परिवारको, यो नेपाली सबैको मेरो छोरा लोकसेवाको चाहिँ परीक्षा पास गरोस्, सरकारी जागिर खाओस्, एउटा इज्जतका साथ बसोस् भन्ने प्रत्येक नेपाली आमा बुवाको सपना छ, आफ्नो सन्तान त्यो बनुन्। आज त्यो सपनालाई तोहाउन मिल्छ? आज त्यो सपनामाथि प्रहार गर्न मिल्छ? त्यो सही हुँदैन। त्यसैले जुन उहाँहरूले आवाज राखिरहनु भएको छ यसको यथाशीघ्र सम्बोधन हुनुपर्छ। आज धेरै मान्छेलाई लागेको होला ती विद्यार्थीहरू सुसुप्त ढङ्गले पढिरहेका छन् कोठामा, कोही चाहिँ ऊ गोठालो जाँदा पनि गाउँघरमा चाहिँ लोकसेवाको किताब लिएर पढ्ने गर्छन् विद्यार्थीहरू। त्यस्तो कठिनाइका बावजुद पनि एउटा सरकारी सेवामा प्रवेश गर्ने उनीहरूको सपना छ। त्यो सपनामाथि तुहाउने कुरा, त्यो सपनामाथि प्रहार गर्ने कुरा जसुकैले गरोस्, शान्तिपूर्वक आज साथीहरूले आवाज उठाइरहनु भएको छ। के भन्नुभएको छ उहाँले? जम्मा जम्मी अझ मुस्किलले 1% पनि पास हुँदैनन्। त्यो 4 लाख 5 लाख मध्ये 4-5 हजारले मात्र एक वर्षमा रोजगारी पाउने हो। त्यति कठिनाइका बावजुद पनि आफ्नो सारा कुरा बिर्सिएर मान्छेहरू चाहिँ लोकसेवाको तयारीमा जुट्छ भनेपछि त्यस्तो ठुलो रिस्क जहाँ 1% पास पर्सेन्ट छ, संसारमा यो नेपालमा सबभन्दा कठिन मध्येको एउटा काम हो त्यो। त्यति साह्रो रिस्क लिएर पनि आफ्नो पुरै समय त्यसमा खटिँदा पनि त्यसले परिणाम दिँदैन, त्यसप्रतिको भरोसामाथि प्रहार हुन्छ भने यसका विरुद्ध उभिनुपर्छ, सबैले साथ दिनुपर्छ। र जुन प्रकारले बालेन शाहजीले 27 जना मान्छे राख्नु भएको छ स्वकीय सचिव, किन राख्नु भएको उहाँले? को हुन् तिनीहरू? कति पढेका हुन्? पृष्ठभूमि के हो? के यस्तै मेहनत गरेका विद्यार्थीहरू हुन्? गाउँबाट उठेर आएका, गोठालो जाँदाखेरि किताब समातेका, एउटा कठिन परिश्रम गरेका, अनुशासन बसेका मान्छेहरू हुन्? सुन्नु भएन उनीहरूको हरकत? त्यो गुन्डागर्दी शैलीमा चाहिँ अख्तियारको आयुक्तलाई त्यहाँ लिएर धम्क्याउने कुरा, के गुन्डाहरू हुन् उनीहरू? हो, यस्तो मान्छेहरू कसरी पैदा हुन्छ? एउटा अध्ययनबाट, अनुसन्धानबाट, अनुशासनबाट नेपालका युवाहरू लोकसेवाको माध्यमबाट राष्ट्रको सेवामा थिए। उनीहरू अध्ययन गरिरहेछन्, पढिरहेछन्। अहिलेका संसदभन्दा लोकसेवा अध्ययनरत विद्यार्थीको चाहिँ मस्तिष्क मजबुत छ। अहिलेका संसदका गतिविधि हेर्नुहोस्, उनीहरूको चाहिँ बोलेको हेर्नुहोस्, उनीहरूको धारणा हेर्नुहोस्, कति अपरिपक्व छ। कमसेकम लोकसेवा आयोगको पास गरेका होइन, पढिरहेका विद्यार्थीहरूबाट, विद्यार्थीहरूमा त्यति श्रेष्ठता छ अहिले। म त्यो पाउँछु। धेरै विद्यार्थीहरूसँग बस्दाखेरि उनीहरूले त्यो विविध सब्जेक्टहरू पढेका हुन्छन्, त्यो पास गर्नको लागि कूटनीतिको कुरा, भित्र चाहिँ संविधानको कुरा, कानुनको कुरा यी विद्यार्थीहरूलाई थाहा छ। अनि यसरी एउटा चाहिँ अध्ययनशील विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइन्छ? पाइँदैन। तपाईँहरूले भन्नुहोस्, केही टाइम दिनुहोस्। भदौ महिना पनि दोहोरिँदैछ यो, अघिल्लो वर्ष एक वर्ष पुग्दैछ। र यदि यसरी सबै क्षेत्र आन्दोलित छैन, लोकसेवाका विद्यार्थी आन्दोलित, राजधानी विभागमा त्यो भिडभाड हेर्नुहोस्, ग्यासको लाइन हेर्नुहोस्, अस्पतालमा मान्छेहरू छटपटाएको हेर्नुहोस्, के हो यो? तराईमा चाहिँ यिनीहरूले 4 जना जेनजी युवाहरूले हत्या गरिसके, मारिसके, त्यहाँनिर चाहिँ पटपट्टि गोली हानेर। हामीले यही आशा गरेका थिए, नेपालका युवाले यही आशा गरेको हो कि अब यो देशमा फेरि कुनै पनि नागरिकले गोली खाएर मर्नु नपरोस्, फेरि पनि अन्याय विभेदको महसुस गर्नु नपरोस्, फेरि आफ्नो आवाज राख्न सडकमै जानु नपरोस् भनेर निर्वाचन गरे होइन। संसद के को लागि हो? यहाँ अरू नागरिकलाई कुरा राख्न अप्ठ्यारो पर्छ, सबै सक्दैनन्, भ्याउँदैनन् भनेर त्यो संसदलाई भोट हालेको हो, त्यो संसदको काम हो। आज संसदहरू के गरिरहेछ? त्यो तलब खाने बस्ने काम हो के? हाँसी मजाको नेपालको संसद एउटा चाहिँ अपरिपक्वहरूको झुन्ड हो त्यो। त्यो भएर त्यो संसदको जिम्मेवारी थियो कि सडकमा मान्छेहरू नागरिकै आउनु नपरोस्, ती पहिला नै त्यो संसदले सरकारलाई जिम्मेवार बनाएर ती कुरा निराकरणतर्फ जाउन् भनेर जनताले यत्रो भोट हालेका होइनन्। 70 वर्षका 80 वर्षका मान्छेहरूलाई डोकोमा बोकेर मान्छेले अस्ति भोट हाले, अस्ति भर्खर फागुन 21 गते किन हालिएको थियो भन्दाखेरि संसदहरूलाई हामीले त्यहाँ पठाएपछि तिनीहरूले यो समस्या निराकरण गर्छन्, उनीहरूले सरकारलाई जिम्मेवार बनाउँछन् भनेर निर्वाचन भयो होइन। अनि के भइरहेछ अहिले संसदहरूको? कुनै मर्यादा गरिमा, कुनै जिम्मेवारी बोध छ अहिले? नेपालको संसद त एउटा त्यो भन्न मिल्दैन, एउटा सम्मानित संसद हो, तर एउटा फन्टुसहरूको क्लब जस्तो सीमित हुँदैछ। न त्यसले सरकारलाई जिम्मेवार बनाउन खोजेको छ, सकेको छ, न ती आफै त्यहाँका गएका मान्छेहरूको त्यो दिनौका हरकत हेर्नुहोस्। यसरी चल्छ यो देश होला? युवा साथीहरू आउनु भएको छ, मेरा सँगैका साथीहरू कोही मन्त्री बन्नुभयो, कोही संसद बन्नु भएको छ, यसमा त म खुसी नै छु। तर के हो, संसद किन बनेको हो, के का लागि बनेको हो? लोगो लाउन बनेको हो? यी यत्रो मान्छेहरू सडकमा भत्ताइरहेछन्, कोही ग्यास नपाएर चाहिँ यत्रो बर्खामा चाहिँ आफ्नो बच्चा काँधमा पिठ्यूमा बोकेर चाहिँ ग्यासको लाइनमा छन् मान्छेहरू, अस्पतालमा उपचार नपाएर मान्छे छटपटाइरहेछन्। लोकसेवाका विद्यार्थीहरू यत्रो दिन भयो आन्दोलन गरिरहेछन्। राजधानी विभागमा एउटा कर्णालीको 25 वर्षको गणेश नेपालीले आत्मदाह गर्न पुगे। सुकुम्बासी बस्तीमा अन्धाधन्दा डोजर चलाउँदाखेरि दुईजना मान्छेले आत्मदाह गरेका छन्। कि यही राज्य आतङ्क गराउन, मान्छेलाई दबाउनलाई यो सरकार बनेको हो? होइन। त्यसैले यसका विरुद्ध उभिनुपर्छ। र यदि यसरी नै समग्र क्षेत्र अस्तव्यस्त उहाँहरूले बनाउन खोज्नु भएको हो भने उहाँहरू देश बनाउने टोली हो कि देशलाई थप द्वन्द्वतर्फ लिन, देशलाई थप सङ्क्रमणतर्फ लिन, देशलाई थप अस्तव्यस्त बनाउने र राज्यलाई असफलतातर्फ लिन उहाँले खोज्नु भएको हो। यो अब प्रश्न गर्नुपर्छ। हो, धेरैले आशा गरे यो निर्वाचनमा यति धेरै मान्छेले मत खन्याए, तर त्यो टुट्दै छैन। कति महिनामा टुट्दैछ? 4 महिनामा। 4 महिना मात्र पुगेको छ, सबै क्षेत्र अस्तव्यस्त। आज एउटा प्रधानमन्त्रीको एउटा थरी कुरा आउँछ, अर्थमन्त्रीको अर्को थरी कुरा आउँछ, अर्को मन्त्रीको अर्को थरी आउँछ। यो के हो? यो क्याबिनेट भनेको यही हो। वेस्टमिनिस्टर सिस्टममा एउटा क्याबिनेट एकहोर्ता जनतालाई मेसेज डेलिभर गर्नुपर्ने होइन। अघि भन्नुभयो प्रधानमन्त्री कार्यालयबाट छुट्टै प्रकारको, अर्कोबाट अर्को, के हो यो देश? त्यही भएर यो देश यसरी लाचारतापूर्वक, यसरी गैर जिम्मेवारीपूर्वक, यसरी विभेदपूर्वक चलाउन पाइँदैन। त्यो अधिकार कसैलाई पनि छैन। मत पाए, मत पाउनुभयो, ठिक छ। मत त योभन्दा पहिला केपी शर्मा ओलीले मत पाउनु भएको थिएन, पुष्पकमल दाहालले त्यति बेला उहाँहरू चाहिँ गठबन्धन मत पाउनु भएको थिएन। भाद्र 23 र 24 गते जुन राज्यविहीनताको अवस्था सिर्जना भयो, त्यो मत पाएको सरकारलाई विस्थापित गरेको होइन। अहिले के सरकार ठुलो बनेको? यस्तो मत पाएको छ भन्दैमा जे पनि गर्न मिल्छ, दुई तिहाई छ भन्दैमा जे पनि गर्न मिल्छ? मिल्दैन। यदि जे पनि गर्ने मनसाय छ भने के हुन्छ? भागाभागको अवस्था सिर्जना हुन्छ। अस्ति जसरी भागे नि त्यही अवस्था सिर्जना हुन्छ। त्यो कसले गर्छ? यही विभेद अन्यायको श्रृङ्खला बढ्दै जाँदा, मान्छेलाई प्रताडित गर्दै जाँदा, सबै ठाउँलाई आन्दोलित अस्तव्यस्त बनाउँदै गर्दाखेरि बालेनहरू भाग्नुपर्ने परिस्थिति हुनसक्छ। म त्यसो नहोस्। भर्खरको एउटा युवा मान्छे प्रधानमन्त्रीको जिम्मेवारीमा छन्, नेपाली जनताले धेरै आशा लिएका छन्, तर आशा लिएका छन् भन्दैमा जे पनि गर्ने को हुन् बालेन शाह भने छुट्टी नेपालको नागरिक होइन। सबैतिर कुरा सुन्छु, डराइरहेको छ। किन डराउनु पर्यो? प्रधानमन्त्रीसँग हामी डराउने कि ऊ हामीसँग डराउने? नागरिकसँग। नागरिक शक्तिभन्दा प्रधानमन्त्रीको पद माथि ठुलो हुन्छ? कोही पनि ठुलो हुँदैन। त्यसैले निर्धक्कपूर्वक अन्यायमा परेका मान्छेलाई आवाज राख्नुपर्छ। त्यसको सम्बोधन राज्यका तर्फबाट हुनुपर्छ, त्यो पनि द्रुत गतिमा हुनुपर्छ। पहिलाकै जस्तो भए त मान्छेले किन यति धेरै ठुलो विद्रोह, यति धेरै चाहिँ फेरि निर्वाचन गर्नु पर्थ्यो? पहिलाकै जस्तो लहरमा चलाउने भए बिस्तारै हुन्छ भनेर प्रधानमन्त्रीले स्टाटस लेख्नु पर्यो। के हो बिस्तारै हुन्छ भनेको? उहाँले आफ्नो श्रीमती चढेको गाडी रोक्दाखेरि सिंहदरबार जलाउँछु भन्नु हुने एक मिनट ढिला हुँदाखेरि अनि यहाँ कति भयो लोकसेवामा यो श्रावण 5 गते आज कति कति भयो, अनि बिस्तारै हुन्छ। आफूलाई पर्दा चाहिँ सिंहदरबार आगो लगाइदिन्छु, अनि यत्र युवाहरू अन्यायमा पर्दाखेरि बिस्तारै हुन्छ। के हो यो? होस्, बराबर हो यो। सबैले यो कुरा उत्तिकै छ। यो देशको चाहिँ सबै नागरिकको स्वाभिमान, आत्मसम्मान, कसैको ठुलो कसैको सानो भन्ने हुँदैन। हो, पदीय जिम्मेवारीमा फरक फरक होला, तर प्रत्येक नेपालीको डिग्निटी, आत्मसम्मान बराबर छ। यदि उनलाई छिटो चाहिन्छ भने यी साथीहरूलाई पनि सबैलाई छिटो चाहिन्छ। त्यही भएर यो कुरा सिरियसली लिन, यो लोकसेवा पढिरहेका लाखौँ युवाहरूको समस्यालाई समाधान गर्न यति मात्र होइन। जुन उहाँहरूले अस्ति 4जना मान्छेको हत्या गर्नुभयो सुनसरीमा, हामी तराई पुगेर आयौँ अस्ति भर्खर। हिन्दू र मुस्लिमको लफडा केही पनि थिएन, पटपटी त्यो बिजुलीको बत्ती निभाएर 4जना मान्छेलाई उहाँले गोली प्रहार गरेर मार्नुभयो। हत्या गरेको होइन नागरिकको, त्यो मुस्लिम हो कि त्यो हिन्दू हो, तर मान्छे मार्नुभयो नि उहाँहरूले। 4वटा आमाको कोख रित्याइसक्नुभयो। यसरी नै मनपरी तन्त्र दमनको भरमा चलाउँछु, मान्छेको आवाज सुन्दिनँ भन्ने हो भने मैले फेरि पनि भन्दैछु, बालुवाटार सिंहदरबार जलाउने त उहाँहरूले जलाउनु भयो, खरानी बनाउनु भयो। यो खरानी बनाउने कुरा कसैले पनि कल्पना गर्नु हुँदैन, देश डढाउने कुरा कसैले पनि कल्पना गर्नु हुँदैन। किनकि यदि सच्चा देशभक्त हो, देशलाई माया गर्छ भने त्यो मान्छेले सिंहदरबार जलाउँदैन, त्यो मान्छेले शीतल निवास जलाउँदैन। तर त्यही जलाउनेहरू, त्यही अपराधीहरूले अहिले सरकारको नेतृत्व गरिरहेछन्। अपराधीको हातमा नेपाली जनताले सत्ताको चाबी दिएका छन्। किन दिएका छन् भने पुरानोबाट आजित भएर काम गर्न सकेनन्, लुटतन्त्र मचाए भनेर उहाँहरूलाई रोजेको। अपराधी हुन् भन्दा भन्दै, देश चलाएका हुन् भन्दा भन्दै पनि उनीहरू क्रान्तिकारी हुन् भनेर अहिले जनताले विश्वास गरेका छन्। यो बिस्तारै समय ढल्किँदै जाँदा सबैतिर अस्तव्यस्त भयो भने यी कोही पनि बच्दैनन्, सबैलाई कालकोठरीमा हाल्नुपर्छ र यिनीहरूलाई देश जलाएको अभियोगमा जीवनभर जेलमा सडाउनुपर्छ। त्यो परिस्थिति नआओस्। त्यसैले समयमा युवा कुरा सुन्ने, युवा कुरा सम्बोधन गर्ने र यो सबै लोकसेवाका साथीहरूलाई भन्न चाहन्छु म, सङ्गठित हुनुहोस्, एकट्ठा हुनुहोस्। यो केही छैन, प्रधानमन्त्री भने कोही पनि होइन, गृहमन्त्री भने कोही पनि होइन, संसद कोही पनि होइन। हामीले नागरिकको शक्ति सबैभन्दा माथि हुन्छ र नागरिकले भनेको नसुन्ने कुनै पनि प्रधानमन्त्री गृहमन्त्री टिक्न सक्दैन। त्यही भएर एकट्ठा भएर सङ्गठित भएर अगाडि जानुहोस् र परिआएको खण्डमा हामी सबै साथ दिन्छौँ र त्यो सिंहदरबार शान्तिपूर्वक गएर चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने परिस्थिति हुनसक्छ।
किनकि त्यसो सुन्दैन, त्यहाँ बस्ने मान्छेहरू अकर्मण्य भए फेरि पनि जनतालाई चाहिँ विभेद गर्न थाल्यो भने फेरि पनि त्यो सिंहदरबार कब्जा हुन सक्छ नेपाली युवाहरूको तर्फबाट। त्यसैले म बेलैमा सचेत हुन, युवाहरूका माग सम्बोधन गर्न सरकारलाई आह्वान गर्छु, आग्रह गर्छु। धन्यवाद।
आज हामी यो अन्यलताको बीचमा यो पत्रकार सम्मेलनको आयोजना गरिरहेछौँ र यहाँ उभिएर म बोल्दै गर्दा म भोलिको दिनमा फेरि लोकसेवाको यो यस्तो किसिमको कार्यक्रममा लोकसेवाकै जागिर खाएर निलो कोट लाएर चाहिँ धारणाहरू राख्न पाउने ठाउँमा पुग्न पाउँछु कि पाउँदिनँ भन्ने अन्यलताको बीचमा म आफ्नो धारणा राख्दैछु। सुरु गरौँ खासमा यो सरकार गठन र यसले गरेका निर्णय प्रक्रियाहरूको विषयबाटै स्टार्ट गरौँ। जबदेखि यो सरकार बनिरहेछ यसले गरेका सबै अधिकांश निर्णयहरू अन्यलताका बीचबाट आइरहेका छन् र हरेक निर्णयमा एकपटकमा हामीले कुरो बुझिराखेका छैनौँ र पत्रकार साथीहरूले गर्नुभएका चाहिँ प्रश्नहरूमा उत्तर पनि लगभग सरकारले सही ढङ्गले दिइराखेको देखिँदैन। जुनसुकै विषयवस्तुमा लोकसेवाको विषयवस्तुमा का सन्दर्भमा साउनको 5 गते चाहिँ विज्ञप्ति आउँछ, सरकारले धारणा सार्वजनिक गर्छ, लोकसेवा आयोगका पदहरू खुल्ने सन्दर्भमा प्रधानमन्त्री कार्यालयबाट स्वीकृति लिनुपर्छ। यो विषय आइसके पछाडि फेरि सरकारका प्रवक्ता भन्नुहुन्छ एकछिनमा आएर त्यस्तो भएको छैन, लोकसेवा चाहिँ खुल्न सक्छ भन्ने खालका कुरा गर्नुहुन्छ। यो बीचमा लोकसेवा पढ्ने तमाम साथीहरू अन्यलताका बीचमा आइसकेर त्यो जवाफ आइपुग्दासम्ममा कति साथीहरू आफ्नो अर्को व्यवस्थापन खोज्नलाई हिँड्नुपर्ने अवस्था छ। म सङ्खुवासभा जिल्लाबाट काठमाडौँ आएर साइडमा केही पेसा गर्दै लोकसेवाको तयारी गरिरहेको छु। मैले अब मेरो पेसालाई अगाडि बढाउने हो अथवा अर्को विकल्प खोज्ने हो कि म लोकसेवाको परीक्षा दिन पाउँछु भन्ने कुराको अन्यलता छ। आज अझ पछाडि केसम्म सूचना आइसक्यो भने अब मन्त्रालयहरू चाहिँ खरदार र सुब्बाविहीन बनाउने, अधिकृत सरहका कर्मचारी मात्रै मन्त्रालयहरूमा राख्ने। तर त्यो पनि के अन्यलतामा आयो त भन्दा अहिले भइरहेका मात्रै अधिकृत सचिव, उपसचिव अथवा सहसचिव मात्रै राख्ने हो कि पद सङ्ख्याहरू थप भएर सुब्बा खरदारहरूको सट्टामा पनि अधिकृतहरू आउने हो भन्ने कुरा त आएन। यो पनि अन्यलतामै भयो। अब हामीले कि सुब्बा खरदार पढ्न छोडेर अधिकृतको तयारी गर्नुपर्ने हो कि? त्यो हो भने पनि त सरकारले स्पष्ट कुरा गर्न पर्यो, त्यो त छैन। अनि फेरि के आउँछ, भइराखेका दरबन्दीहरूमा चाहिँ खुल्न सक्ने भनेपछि हामीले तयारी पनि गर्दै गर्नु पर्यो फेरि। अनि भोलि खुलेन भने के गर्ने भन्दाखेरि त हामीले दिएको लगानी, समयको लगानी, हाम्रो भएको खर्चको लगानी कहाँ जाने भन्ने कुराको कुनै ग्यारेन्टी भएन। म आफ्नो परिवार सँगसँगै छुट्टिएर यहाँ काठमाडौँ आएर एउटा साइडमा चाहिँ सामान्य जब गर्दै, जबकि मसँग बसेर प्रिपेयर गर्न सक्ने जुन क्षमता मेरो परिवारले राख्दैन, मलाई चाहिँ वर्षौँ यहाँ 1 वर्ष 2 वर्ष चाहिँ काठमाडौँ राखेर इन्स्टिट्युटमा पढाएर मलाई चाहिँ तयारी गर्ने व्यवस्थापन मिलाउन मेरो परिवारले सक्दैन। त्यसकारण म साइडमा जब गर्दै आफ्नो पढाइलाई पनि निरन्तरता दिइरहेको छु। त्यस कारणले गर्दा मेरो समस्या के भइरहेछ भन्दा मैले लोकसेवा पास गर्न सकिराखेको छुइनँ। किन भन्दा मैले लोकसेवालाई समय कम दिन परिराखेको छ। त्यो विषयमा लोकसेवा पढ्न चाहने विद्यार्थीहरूका लागि अथवा अरू कुनै योजना ल्याएर सरकारले तयारी गर्न तपाईँहरूलाई यो यो ढङ्गले सहज बनाइनेछ भन्ने त कुनै योजना ल्याउँदैन। विगतका केही सरकारहरूले उठाउँदै आएका कार्यान्वयन नगरेका केही विषयहरू छन् जुन हामीले अपेक्षा गरेका विषय थिए, पढ्दै कमाउँदै गर्न सक्ने विषयहरू, तर त्यो विषयलाई यो सरकारले निरन्तरता दिन चाहँदैन। उहाँहरूले कम्तीमा लोकसेवा पढ्ने साथीहरूका लागि यो यो व्यवस्था गरेको छ हामीले, अथवा निःशुल्क कक्षाहरू चाहिँ हामी यसरी चलाउँछौँ भनेर उहाँहरू भन्न सक्नुहुन्न। यो सरकारले त्यतातर्फ सोच्न चाहँदैन। तर के सोध्छ भने लोकसेवा आयोगबाट खुल्ने पदहरूलाई बन्द गर्ने र निश्चित उहाँहरूले चाहेका पदहरू खुलाउने अनुमति दिने अनुमति के कसले दिने फेरि भन्दा अनुमति चाहिँ प्रधानमन्त्री कार्यालयले दिने। कर्मचारी व्यवस्थापन प्रधानमन्त्री कार्यालय अन्तर्गत आउन थालेको हो। त्यसो भए सङ्घीय मामिला मन्त्रालय चाहिँ खारेज गर्नुपर्ने भयो नि त। सामान्य प्रशासन मन्त्रालय किन चाहियो त? यो प्रशासनलाई व्यवस्थापन गर्नेतर्फ लाग्ने हो कि अन्यलता सिर्जना गर्नतर्फ लाग्ने हो भन्ने कुरा चाहिँ यो सरकारलाई म प्रश्न गर्न चाहन्छु।
सर अलिक पछाडि भएर बोल्नु न, साउन्ड यहाँ डिस्टर्ब आयो त।
अब केही विषय प्रसङ्ग हेरौँ। कर्मचारी सरकारी तवरबाट हामीले लोकसेवा दिएर स्थायी जुन मेरिट प्रतिस्पर्धाबाट आउने कुरा थियो त्यसलाई बन्द गरेर सरकारले के गर्दैछ त भन्दा सरकारले चाहिँ स्वकीय सचिव शैलीबाट चलाउन सुरु गरिसक्यो। स्वकीय सचिव कस्तोलाई कस्तो काम लगाउने भन्ने पनि सरकारले बुझ्न सकेको छैन। फिल्म बनाउने मान्छेहरू संविधानको ड्राफ्ट गर्छन्। मेरिट लिस्टबाट आउने यहाँ न्यायका अफिसरहरू, न्यायका उपसचिवहरू, सहसचिवहरूले काम पाउनुहुन्न। उहाँहरूलाई त्यो योग्यता देखिँदैन। योग्यता के देखिन्छ? स्वकीय सचिवलाई उहाँहरूले नियुक्ति गरेका, भर्ती गरेका व्यक्तिहरूमा त्यो योग्यता हुन्छ। हिजो जेनजी आन्दोलन पश्चात बनेको सरकारले स्वकीय सचिवको कुरालाई खारेज गर्यो र अहिलेको सरकारले फेरि त्यसलाई चाहिँ स्वीकृत गर्यो र स्वीकृत गरेका दरबन्दीहरू उहाँहरूले त्यो लगानी चाहिँ आर्थिक रूपमा भार नपर्ने, स्वकीय सचिव राख्दा आर्थिक रूपमा भार नपर्ने, उहाँहरूलाई काम हुने अनि खरदार सुब्बाहरूलाई काम नहुने मन्त्रालय कस्तो मन्त्रालय? कि खरदार सुब्बाहरूले उहाँहरूले भनेको नमान्नु भएकाले अथवा नियमअनुसार काम नगर्नु भएकाले उहाँहरूले स्वकीय सचिव राख्नुपर्ने, त्यो व्यवस्था ल्याउनु पर्ने अवस्था आएको हो कि? त्यो जस्तो त लाग्दैन। अब हामीले आगामी दिनमा के गर्न सक्छौँ त? के हो हाम्रो विकल्प? हामी अहिले लोकसेवा अध्ययन गरिरहेका साथीहरूले अबको विकल्प के रोज्ने? हामी विकल्प कृषि रोज्न चाहन्छौँ भन्ने हो भने पनि फेरि हामीसँग त 4 करोड पुँजी त छैन, यो सरकारले अनुदान त दिँदैन। यो सरकारले त जति बढी चाहिँ रकम भएको व्यक्तिलाई चाहिँ अनुदान दिन सक्ने, तर हामी सानो रकमबाट सुरु गर्न चाहन्छौँ अथवा सानो व्यवसाय गर्न चाहन्छौँ भन्ने हो भने त फेरि पनि सरकारले हामीलाई त त्यहाँ पनि निराशा नै बनाउन खोजिराखेको छ। अब हामी यहाँ उपस्थित मिडिया साथीहरू हुन्छ, मिडिया पेसामा लागौँ त भन्ने हो भने पनि फेरि के भन्छ त सरकारले? होइन, मिडियामा तपाईँहरू लाग्नुहोस्, जेसुकै गर्नुहोस्, तर सरकारबाट चाहिँ तपाईँहरूले पाउनुहुन्न, यो चाहिँ सरकारी मिडियाले मात्रै पाउँछ भन्नुहुन्छ फेरि। भनेपछि हामीले गर्ने चाहिँ के? हामीले के गर्न पाउँछौँ त यहाँ? अब तपाईँहरू फेरि अर्को अन्यलता के दिनुहुन्छ? एक, लोकसेवा आयोग खुल्दैन, दोस्रो चाहिँ उमेर हदबन्दी 32मा झर्छ। यस्ता खालका अन्यलता बजारमा बग्रेल्ती आउँछन्। अब हामी चाहिँ लोकसेवा पढ्ने कि यी आउने सूचनाहरू के के आउँछन् भनेर यी हेर्दै बस्ने? यी आउने सूचना पनि आज एउटा आउँछ, अर्को भोलिपल्ट अर्को अन्यलता सिर्जना हुने अवस्था यो सरकारबाट चाहिँ हामीले अपेक्षा गरेका थिएनौँ। हामीले अपेक्षा के गरेका थियौँ भने यो सरकारले चाहिँ अहिले रहेका कायम रहेका दरबन्दीहरू कहाँ कहाँ कति कति के के कुराहरू हुनेछन् भन्ने पहिले निर्कुल गर्छ, अनि मात्रै हामीले यस्ता रोकिने, थपिने, घट्ने कुराहरू सुन्न पाउँछौँ होला भन्ने लागेको थियो। अहिले नखुल्ने अनि अहिले पढिरहेका, अध्ययन गरिरहेका साथीहरूको उमेर सकिएपछि खुल्ने भयो भने ती साथीहरूको भविष्यको जिम्मा कसले लिने? ती साथीहरू कहाँ जाने? के हामी अब पासपोर्टको लाइन बसेर विदेश जानुपर्ने स्थिति सिर्जना भएको हो त? त्यस्तो अवस्था फेरि हामीले देख्नु नपरोस् भन्ने हाम्रो कामना हो। यो सरकारले के गर्न सक्छ अझै भन्दा हाम्रा 7वटा प्रदेशमा र सङ्घमा गरेर लोकसेवा आयोग खुल्छ। यी खुल्ने लोकसेवा आयोगहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी सहज सरल गर्न सकिन्छ भन्नेतर्फ यो सरकारले ध्यान दिन सकेको छैन। यो सरकारले गर्न सक्ने कुरा अहिले भइरहेका यी 8वटा लोकसेवा आयोगका सन्दर्भमा, यी 8वटै लोकसेवा आयोगका सन्दर्भमा यो यो कुराहरू चाहिँ गर्न मिल्नेछ अथवा यो यो कुराहरू चाहिँ सहज हुनेछ भन्ने खालका बनाउनु पर्यो। कतिपय लोकसेवा आयोगमा हामी कोशीमा फर्म भर्छौँ, मधेसमा फर्म भर्छौँ, लुम्बिनीमा फर्म भर्छौँ, परीक्षा जुधिराखेको हुन्छ। यो परीक्षा जुधिराखेका सन्दर्भमा चाहिँ यो सरकारले केही त्यसमा समन्वय गर्दैन। उसले यो सरकारले के गराउन सक्नु पर्थ्यो भने लोकसेवा आयोगहरूका आफ्ना क्यालेन्डरहरूमा यी क्यालेन्डरहरूको नियमन गर्ने कुरामा क्यालेन्डरहरूलाई सहज विद्यार्थीलाई त्यो जो पढिराख्नु भएको छ उहाँहरूलाई सहज हुने गरीको क्यालेन्डर सार्वजनिक गर्ने कुरामा यहाँहरूले चाहिँ सरकारले यो सहजता प्रदान गर्दैन र यो सहजता गर्ने कुरामा सरकार लागेको देखिँदैन। अब यो सरकारले हामीलाई एउटा के कुरा चाहिँ निर्क्योल गरिदियोस् भने युवाले रोजगार प्राप्त गर्ने हो कि युवाले अब आफ्नो व्यवस्था आफै गर्ने अथवा सरकारका विरुद्धमा लड्न तयारी गर्ने अथवा लोकसेवा तयारी गर्ने, के गर्ने भन्ने विषयमा चाहिँ यो सरकारले स्पष्ट कुरा गरिदियोस्। हामीले खोजेको स्पष्टता हो र लोकसेवा निरन्तर रूपमा खुल्ने व्यवस्था हो। मेरिटका आधारमा हुने नियुक्तिलाई बन्देज गर्ने र आफ्ना विवेकका आधारमा हुने नियुक्तिलाई खुल्ला गर्ने कुरा चाहिँ अब मान्य हुँदैन। हिजोका दिनमा जे भए जे गरिए ती कुराहरू गलत थिए, त्यही गलतका बावजुद नेपालमा ठुलो आन्दोलन र त्यसको आन्दोलनको जगमा यो सरकार निर्माण भयो। तर यो सरकारले ती आन्दोलनमा उठेका विषयवस्तु, ती आन्दोलनमा उठेका अन्तर्वस्तुहरू र त्यहाँ उठेका मुद्दाहरूलाई सम्बोधन गर्नेतर्फ ध्यान केन्द्रित गरेन। मात्रै के गर्यो त भन्दा आफ्नो प्रतिशोध साध्नका निम्ति र तल नै लडाइँ, तल लडिरहन्, तल मुद्दाहरू चलिरहन् र सरकार चाहिँ माथि आफू मुखदर्शक बसेर हेर्न पाइरहोस् भन्ने खालका निर्णयहरू सार्वजनिक नगरोस् भन्ने मेरो कामना छ। र फेरि पनि अन्त्यमा म के दोहोऱ्याउन चाहन्छु भने यो सरकारले अबका दिनमा यस्ता दुविधापूर्ण निर्णय गर्दै नगरोस् र हिजो गरिएको जुन निर्णय छ लोकसेवा आयोगको खुल्ने, लोकसेवा आयोगबाट पदपूर्ति हुने व्यवस्थाहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयले ठाडो अङ्कुश लगाउने कुरा, यसबाट लोकसेवा आयोगलाई मुक्त गरियोस्। लोकसेवा आयोगलाई निष्पक्ष रूपमा परीक्षा सञ्चालन गर्ने, निष्पक्ष रूपमा दरबन्दीहरूका विषयमा छानबिन गर्ने कुरा लोकसेवा आयोगलाई दियोस् र सम्पूर्ण रहेका लोकसेवा आयोग यी आठवटै सातवटा प्रदेश र सङ्घको लोकसेवा आयोगको तालिका, कार्यतालिका, वार्षिक कार्यतालिकाको सन्दर्भमा त्यसका सेड्युलहरू हेरफेर गर्नुपर्ने कुराहरू जुन चाहिँ विद्यार्थीहरूलाई सहज हुने कुरा हुने गरी यो सरकारले त्यो सहजीकरण गर्ने कुरा गरोस् र आगामी दिनमा लोकसेवा आयोगले नडराइकन, अहिले आयोगहरू डराउनु पर्ने स्थिति छ सरकारसँग। तपाईँहरूले सञ्चारकर्मीहरूले त समाचार सम्प्रेषण गर्नुभएको थियो, कहिलेकाहीँ अख्तियारका आयुक्तहरू कार्यालयमा आएर थुनिन्छ, लोकसेवाका आयुक्त पनि कार्यालयमा ल्याएर उहाँहरूलाई पनि स्पष्टीकरण सोध्ने होला सरकारले, त्यो नगरोस्। लोकसेवा आयोगलाई निष्पक्ष हिसाबले रहेका दरबन्दीहरूमा निष्पक्ष परीक्षा गरेर नियुक्ति गर्ने वातावरण सहज ढङ्गले बनाओस् र स्वकीय सचिवका रूपमा अत्याधिक रूपमा चाहिँ हुने यो नियुक्तिलाई खारेज गरी सम्पूर्ण नियुक्तिहरू जुन सरकारी कार्यालयहरूमा हुनेछन्, संस्थानहरूमा हुनेछन्, अन्य सुरक्षा निकाय, अन्य चाहिँ आयोगहरूमा हुने नियुक्तिहरूमा सम्पूर्ण हिसाबले मेरिट सिस्टमबाट हुने व्यवस्था मिल्ने गरेको कानुन निर्माण गर्नुपर्ने छ कि नीति निर्माण गर्नुपर्ने छ कि अथवा हिजो रहेका केही बाधाहरू छन् भने त्यसलाई अन्त्य गर्नुपर्ने छ कि, त्योतर्फ सरकारले ध्यान दियोस् र हामी लोकसेवा अध्ययन गरिरहेका विद्यार्थीहरूले भोलिका दिनमा अन्यलता सिर्जना हुनु नपर्ने व्यवस्था यो सरकारले मिलाओस् भन्ने मेरो अनुरोध गर्न चाहन्छु। र यदि त्यसो हुँदैन, फेरि पनि यो सरकारले अहिले अध्ययन गरिरहेका विद्यार्थीहरूलाई, अब आउने नयाँ जेनेरेसनहरूलाई निराश हुने खालका निर्णयहरू गर्छ र हिजोका निर्णयहरूलाई सच्याउँदैन भने हामी के गरेर अगाडि बढ्नुपर्ने हो, कस्तो किसिमको आन्दोलन गर्नुपर्ने हो भन्ने विषयमा सोच्न बाध्य हुनेछौँ। त्यसतर्फ हामीलाई चाहिँ मजबुर नगराओस्, हामीलाई बाध्य नपारोस्। हामी चाहँदैनौँ कि हामी सडकमा निस्किएर फेरि पनि आन्दोलन गर्नु परोस्। हामी चाहँदैनौँ कि फेरि पनि यो देशमा द्वन्द्वको सिर्जना होस्। हामी यो चाहन्छौँ कि हाम्रो क्षमता योग्यताले भ्याएसम्मको, हामी हाम्रो शिक्षाले हामीलाई दिएसम्मको योग्य पदमा रहेर यो देशको निर्माणमा, यो देशको उन्नतिमा काम गर्न पाऊँ भन्ने हाम्रो चाहनालाई यो सरकारले निराश नबनाओस् भन्ने कुरा राख्दै र फेरि पनि सरकारले यस्ता निराशापूर्ण व्यवहार गर्छ भने हामी पनि चुप लागेर बस्ने छैनौँ भन्ने कुरा यहाँ उद्घोष गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
विशेष गरी हामी विगत 7-8 दिनदेखि लगभग 10 दिन भइसक्यो हामी निरन्तर आन्दोलनमा छौँ। कहिले माइतीघर, कहिले सिंहदरबार, हाम्रा मागहरू लिएर धेरै ठाउँमा हामीले धायौँ र अहिलेसम्म कुनै रेस्पोन्स भन्ने भएन र त्यो सरकारको कानसम्म पुगेन, पुगे पनि वास्ता भएन भनौँ। तर हामीले चाहिँ यहाँनिर केही मागहरू राखेका छौँ। पहिला सुरुमा म तपाईँहरूलाई यो मागहरू पढेर सुनाउँछु, त्यसपछि म आफ्नो कुराहरू राख्छु। माग नम्बर 1 मा मिति 2083 4 महिना 4 गतेको मुख्य सचिव स्तरीय बैठकले गरेको निर्णयको बुँदा नम्बर 11 बमोजिम नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अनुरूप नेपाल सरकारका विभिन्न दरबन्दीहरू घट्दा फाजिलमा पर्ने कर्मचारी व्यवस्थापन गर्नुपर्ने भएकोले चालु आर्थिक वर्ष प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको स्वीकृत बिना नेपाल सरकारका कुनै पनि कार्यालयले स्थायी पदपूर्ति नगर्ने र स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने नगराउने भन्ने पश्चगामी निर्णय पूर्ण रूपमा तुरन्त खारेज गरियोस्। चालु आर्थिक वर्षमा विज्ञापन गर्न सकिने अनुमानित सिट सङ्ख्यालाई प्रक्षेपण गरी लाखौं लोकसेवा तयारी गरिरहेका विद्यार्थी, परीक्षार्थी उम्मेद्वारहरूलाई मानसिक दबाव हुन नदिन समयमै आश्वस्त पारियोस्। लोकसेवा आयोगको विद्यमान उमेर हद यथावत कायम गरियोस्। पुरुष 35 वर्ष, महिला र अपाङ्ग 40 वर्ष। यदि उमेरको सम्बन्धमा पुनरावलोकन गर्नुपर्ने स्थिति भए कम्तीमा 3 वर्षपछि मात्र लागू हुने गरी गरियोस्। नायब सुब्बा नासु सरहका पदमा 10% मात्र खोल्ने प्रस्तावित विधेयकलाई 40% नै खोल्ने गरी संशोधन गरियोस् तथा सम्भव भए अझै बढोत्तरी गरियोस्। मिति 2083 3/30 को निर्णयअनुसार नेपाल सरकारद्वारा सङ्घीय संसदको स्वकीय सचिव राख्ने व्यवस्था सहितको निर्णय यथाशीघ्र खारेज गरियोस्। यद्यपि राख्नै परे बाध्यात्मक अवस्थामा सङ्घीय संसद सेवाका कर्मचारी राख्ने व्यवस्था गरियोस्। 30 वा 55 को प्रावधान सङ्घीय निजामती सेवा ऐन मार्फत यथाशीघ्र कार्यान्वयन गरी सङ्घीय निजामती सेवा लगायतका सार्वजनिक पदहरूमा चुस्त, दुरुस्त, स्फूर्त, प्रविधि मैत्री प्रकृतिको नयाँ रक्त सञ्चारको प्रबन्ध गरियोस्। हामीले यी 6वटा बुँदामा माग राखेका छौँ। यी मागहरू हामीले सामान्य प्रशासन मन्त्रालयमा गएर त्यहाँ मन्त्रीज्यूको तोक लगाएर हामीले दर्ता गरिसकेका छौँ। उहाँहरूले भन्नुभएको थियो कि हामी तपाईँहरूलाई खबर गर्छौँ, तर त्यो सम्भव भएन, उहाँहरूले गर्नु भएन। त्यो भएको हुनाले हामी हरेक ठाउँमा गयौँ, यो सरकारवाला निकायहरूसँग धेरै ठाउँमा गयौँ, तर यी मागहरूको सुनवाई भएन। विद्यार्थीहरू यदि आन्दोलनमा थोरै सङ्ख्यामा तपाईँहरूले देख्नुहुन्छ भने त्यो तपाईँ भ्रममा हुनुहुन्छ।
किनभने हामी अहिले थोरै सङ्ख्यामा होला, तर यो आवाज, यो माग सम्पूर्ण लोकसेवा अध्ययनरत विद्यार्थीहरूको, हामीलाई यहाँनिर अहिले पनि म भन्न सक्छु, यहाँनिर सयौँ विद्यार्थीहरूको एसएमएस आइरहेछ, सर लोकसेवा खुल्छ कि खुल्दैन, के हुन्छ, हामी चाहिँ पढिरहेछौँ, के छ भनेर भन्नुहुन्छ। अब मैले जवाफ दिने हो त्यसको? त्यसको जवाब त सरकारले दिने होला, सम्बन्धित निकायले दिने होला, अब मैले जवाफ दिएर हुन्छ त्यसको? हो, त्यही भएर चाहिँ सरकारले लोकसेवा अध्ययनरत सम्पूर्ण हजारौँ विद्यार्थीहरूको मागलाई सम्बोधन गरियोस्। यदि यो सम्बोधन भएन भने अब हजारौँको सङ्ख्यामा मात्र सडकमा आए पनि यो सरकार तर्सिनेवाला छ। तर्सिनेवाला छ मतलब यस्तो हो कि लोकसेवा अध्ययनरत विद्यार्थीहरू स्वच्छ रूपमा छन्, कुनै राजनीतिकवाला अथवा त्यस्तो कुनै छैन, यहाँनिर एकदम स्वच्छ स्फूर्त रूपमा आएका छन्। हाम्रा मागहरू एकदम स्पष्ट छन्। यी मागहरू पुरा गर्दा तपाईँलाई पनि राम्रै हुन्छ, सरकार पक्षवालालाई पनि राम्रो हुन्छ र विद्यार्थीको भविष्य सुनिश्चित हुन्छ। हामी जस्तै 34 वर्ष उमेर भएको एउटा विद्यार्थीले चाहिँ लोकसेवा पढिरहेछ भने उसले 5-6 वर्ष मेहनत गरेर आएको हुन्छ। 5-6 वर्षसम्म त्यो उसको मेहनत एक वर्ष लोकसेवा खुलेन भने ऊ 35 वर्षभित्र इक्जाम दिन पाइरहेको हुन्छ, तर 35 वर्ष कटिसकेको हुन्छ। त्यस्तो खालको विद्यार्थीहरूलाई के गर्ने? सरकारले चाहिँ समयमा आश्वस्त गरिदियोस्। यदि उमेर हद लाउने नै भए पनि प्रस्तावित विधेयक जुन छ त्यसमा चाहिँ 32 वर्ष उमेर हद पुरुषको लागि भनेर भनेको छ र महिला र अपाङ्गको लागि चाहिँ 35 वर्ष भनेर भनेको छ। यसको लागि यदि यो उमेर हद लगाउने नै हो भने 3 वर्षपछि लागू हुने गरेर विद्यार्थीको मानसिक चाहिँ तनाव हुने गरेर चाहिँ यस्ता खालका निर्णयहरू हचुवाको भरमा यो सरकारलाई नगर्न अनुरोध गर्दछु। र अर्को कुरा, हामीले यी मागहरू हरेक ठाउँमा गएर सरकारवाला निकायलाई माग राखेका छौँ। अर्को कुरा, हामीले यहाँनिर एउटा अब सङ्घर्ष समिति घोषणा गर्छौँ र यो सङ्घर्ष समितिले जबसम्म यी मागहरू पुरा हुँदैनन् तबसम्म चाहिँ हामी निरन्तर आन्दोलनमा हुनेछौँ। यदि एक हप्ताभित्र यी मागहरू यदि पुरा भएनन् भने, सरकारले पुरा गर्न सकेन भने, यदि हाम्रो कुरा सुनिएन भने, त्यो सरकार समक्ष गएन भने यो सङ्घर्ष समितिले देशभरि सम्पूर्ण लोकसेवा अध्ययनरत विद्यार्थीहरू एक भएर हामी आन्दोलनमा आउनेछौँ, यो भन्न चाहन्छु। र लोकसेवा तयारी गरिरहेका विद्यार्थीहरूबाट हामीले यहाँनिर चाहिँ एउटा सङ्घर्ष समिति बनाएका छौँ। यसको नाम चाहिँ लोकसेवा तयारी युवा सङ्घर्ष समिति रहेको छ। यसको संयोजक म आफै दीपक रेग्मी, सहसंयोजक जितेन्द्र यादव, सहसंयोजक मिलन सिंह ठकुरी, सहसंयोजक महेन्द्र विक्रम पुन र 21 सदस्यीय कमिटी हुनुहुन्छ। सबै अरू साथीहरू हुनुहुन्छ, यहाँनिर मैले सबैको नाम उच्चारण गरिनँ। यो समितिले चाहिँ यी मागहरूलाई अगाडि लिएको छ। यदि सरकारले यी मागहरू पुरा गरेन भने हामी जस्तो सुकै आन्दोलन गर्न पनि तयार छौँ। अर्को कुरा, हामीले रोजगारीकै कुरा गर्नु पर्दाखेरि चाहिँ रासोपाको बाचापत्रतिर जाउँ। रासोपाको बाचापत्र चुनाव अघि भनेको थियो कि 5 वर्षभित्र करिब 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने, तर त्यसलाई वार्षिक रूपमा हेर्ने हो भने ठुलो सङ्ख्यामा नयाँ रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ। अर्थात् सरकार आफैले युवालाई रोजगारी दिने प्रतिबद्धता गरेको देखिन्छ। तर यहाँनिर अर्कोतर्फ लोकसेवा अध्ययन गर्ने विद्यार्थीको चाहिँ उल्टो घात भइरहेछ। सरकारले आफ्नो बाचापत्र पनि बिर्सियो, संविधान पनि बिर्सियो। अनि आज हामीले प्रश्न गरिरहेका छौँ, अब यहाँनिर निजी क्षेत्रबाट रोजगारी पाइहाल्नुहुन्छ नि भन्ने कुरा पनि छ। निजी क्षेत्रलाई कुरा गर्नुपर्दा निजी क्षेत्रले रोजगारी सिर्जना गर्दा नेपालमा आउने श्रम शक्तिको तुलनामा पर्याप्त रोजगारी सिर्जना गर्न सकेको अवस्था देखिँदैन। यदि 5 लाख मानिसले रोजगारी पाउनुपर्ने अवस्था छ भने त्यसको तुलनामा करिब 2 लाखको हाराहारीमा मात्र रोजगारी सिर्जना हुने अवस्था छ। यो चाहिँ ठुलो हिस्सामा रोजगारीबाट बाहिर रहने कुरा छ। निजी क्षेत्रले सबै कुराहरू यहाँनिर पुरा गर्न सक्दैन। अब यहाँनिर छ संवैधानिक निकायमाथिको हस्तक्षेप। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले अहिले जुन काम गरिरहेको छ त्यो चाहिँ एउटा संवैधानिक निकायको मर्म विपरीत छ। सामान्य प्रशासन मन्त्रालयको भूमिका के हो भन्ने कुरा बुझ्नुपर्छ पहिला सुरुमा। सरकारको कार्यविभाजन अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय निजामती सेवा सम्बन्धी नीति, कानुन, कर्मचारी प्रशासन र व्यवस्थापनसँग सम्बन्धित महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्ने गर्दछ। र यो काम अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्ने भनेर यो चाहिँ एउटा युवाहरू माझमा गलत सूचना सम्प्रेषण गरेर यो कामको कार्यान्वयन गरिरहेको छ, यो कार्यको थालनी गरिरहेको छ। कर्मचारी व्यवस्थापन, कर्मचारी प्रशासन, सरुवा, पदस्थापना लगायतका विषयमा मन्त्रालयको भूमिका हुन्छ। सामान्य प्रशासन मन्त्रालयले गर्ने हो। O&M survey चाहिँ सामान्य प्रशासन मन्त्रालयले गर्ने हो। यो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जे गरिरहेको छ। हामी अहिले यस्तो छ, हामी विज्ञापन खुल्छ भन्नेमा पनि आश्वस्त छैनौँ, खुल्दैन भन्नेमा पनि छैनौँ। सरकारले हामीलाई अन्यलमा पारेको छ। लोकसेवा पढ्ने विद्यार्थीहरू अहिले हजारौँ लाखौँ सङ्ख्यामा हुनुहुन्छ। अब अहिले यता कोरियाको इपिएसको फर्म 6000 जनाको खुल्या रहेछ। हामीसँगै आन्दोलनमा हिँड्ने साथीहरूले दिपकजी अब म त यो लोकसेवा पढ्न छोडेर कोरिया जान्छु, म कोरिया पढ्छु भनेर भन्नुभएको छ। अनि सरकारको नीति यही हो, युवालाई विदेश पठाउने नीति, रोजगारी। अनि रासोपाको बाचापत्र 5 वर्षमा 12 लाखलाई रोजगारी दिने नीति यही हो। यस्तो त गलत होला नि। सरकारले यो विषयमा बेलैमा सोच्नुपर्छ। लाखौँ युवाहरू छन्, नेपालमै केही गरी खान चाहन्छन्, नेपालमै बस्न चाहन्छन्, यो देशको प्रशासन सुधार गर्न चाहन्छन्। त्यहाँ हामीले स्लोगनमा शिक्षित युवा सक्षम प्रशासन समृद्ध राष्ट्रको अभियान। हामी लोकसेवा पढ्ने विद्यार्थी यसैमा पनि लोकसेवा पढ्यो भने त्यो शिक्षित हुन्छ, शिक्षित छ, यसैमा पनि शिक्षित छ। र समृद्ध राष्ट्र बनाउनलाई चाहिँ प्रशासन सुधार हुनुपर्छ, प्रशासन राम्रो सुधार हुनुपर्छ। ती प्रशासन सुधार गर्ने भनेको हामी नै हो, लोकसेवा पढ्ने विद्यार्थी। यदि एक वर्ष लोकसेवा खुलेन भने 5 वर्ष 6 वर्षसम्म मेहनत गरिरहेको विद्यार्थी अन्तिममा आएर डिप्रेसनमा जान्छ अनि आत्मदाहका घटनाको ट्रेन्ड बढ्छ। अनि त्यो ट्रेनलाई पछ्याउनुहुन्छ अनि युवाहरू दिन दहाडै चाहिँ आत्मदाह गर्छन्। सरकारले भन्छ शहीद घोषणा गरिदियो, पुग्यो। शहीद घोषणा गरेर पुग्छ? हामी लाखौँ युवाहरू छौँ, लोकसेवा पढ्ने विद्यार्थीहरू छौँ, अनि हामीलाई रोजगारीको सुनिश्चितता गर्नु पर्दैन? लोकसेवा विज्ञापन के खुल्छ भन्नुहोस् कि खुल्दैन भनिदिनुहोस्, बिचमा अन्यल गरेर राख्ने काम चाहिँ नगर्नु होला। अनि अर्को कुरा चाहिँ लोकसेवा आयोगको संवैधानिक भूमिकाको कुरा गरौँ। नेपालको संविधानमा धारा 243 ले लोकसेवा आयोगको काम कर्तव्य अधिकार स्पष्ट पारेको छ। निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्ने काम लोकसेवा आयोगको हो। अनि हामी लोकसेवामाथि एकदम विश्वस्त छौँ, निष्पक्ष हुन्छ, यसमा परीक्षा निष्पक्ष हुन्छ, पदपूर्ति निष्पक्ष हुन्छ, होइन? लाखौँ गाउँघरमा जुम्लाबाट हुम्लाबाट पढ्न आउनुहुन्छ यहाँनिर, होइन? बा आमाले चाहिँ इन्डिया गएर कमाएर छोराछोरी पढाउनु पठाइरहनु भएको छ यहाँ लोकसेवा। अनि ती विद्यार्थीको भविष्य के हुन्छ? सरकारले सोच्नु पर्दैन बेलैमा? लोकसेवा के खुल्छ भनिदिनुहोस् कि खुल्दैन भनिदिनुहोस्, विद्यार्थीहरूलाई यसरी अन्यलमा राखेर काम चाहिँ, अन्यलमा राख्ने काम चाहिँ नगर्नुहोस्। र लोकसेवाले परीक्षा सञ्चालन गर्न नपाउने हो, उम्मेदवार छनौटै गर्न नपाउने हो, अनि सिफारिस गर्न पनि नपाउने, सबै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सोधेर गरे भइगयो नि। हामी लोकसेवामाथि एकदम निष्पक्ष रूपमा विश्वस्त छौँ कि लोकसेवाले एकदम निष्पक्ष रूपमा परीक्षा सञ्चालन गर्छ। हामी युवाले चाहिँ परीक्षा दिएर हामी खुल्ला प्रतिस्पर्धात्मक माध्यमबाट हामी लोकसेवामा नाम निकाल्छौँ र यो देशको चाहिँ सक्षम प्रशासक बन्छौँ, प्रशासन सुधार गर्ने मान्छे बन्छौँ भन्ने कुरा हामीलाई स्पष्ट थियो। तर यो सरकारको गतिविधि हेर्दाखेरि यदि नेपालका युवाहरूको कुरा बुझ्दैन, सुन्दैन भनेपछि कहाँबाट यो सरकार विदेशी इसाराबाट चलेको छ भन्ने चाहिँ प्रश्न जन्मिँदैन? हामीले सोच्न बाध्य हुँदैनौँ? कहाँबाट चलेको छ त? नेपालकै जनताले भोट दिएर चल्या हो कि विदेशतिरबाट चलिरहेको हो? यो कुरा पनि बुझ्नु पर्दैन हो। त्यो भएको हुनाले चाहिँ हामी यी मागहरू राखेका छौँ। सरकारले चाहिँ एकदम पारदर्शी रूपमा लोकसेवा आयोगको विज्ञापन गर्न पर्यो। यो वर्ष, यो आर्थिक वर्षमा कति विज्ञापन खुल्छ त, कति सिट सङ्ख्यामा खुल्छ त भन्ने कुरा एक महिना अगाडि नै सामान्य प्रशासन मन्त्रालयलाई थाहा हुन्छ। यो कुरो पहिलादेखि हुँदै आएको कुरा हो। अनि सामान्य प्रशासन मन्त्रालयले गर्ने हो यी सबै कुराहरू, दरबन्दी कति छ, कति कटौती गर्ने, के गर्ने भन्ने कुरा सबै सामान्य प्रशासन मन्त्रालयको काम हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको काम किन? त्यहाँनिर गएर के सामान्य प्रशासन मन्त्रालयलाई एउटा विभाग बनाउन खोज्या हो? विभाग बनाएपछि त्यो विभागलाई खारेज गरे भइगयो नि, अथवा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको भित्र एउटा कुनै शाखा बनाइदिए भइगयो नि सामान्य प्रशासन मन्त्रालयलाई, उसको आफ्नो काम गर्न दिने होइन भने। संवैधानिक निकाय भनेको स्वायत्त निकाय हो, उसले आफ्नो काम गर्न पाउनुपर्छ, कसैको हस्तक्षेपमा गर्ने होइन। तर उसले अहिले जे गरिरहेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यो एकदमै गलत गरिरहेको छ र हामीले राखेका हामी विगत 10-12 दिनदेखि धेरै साथीहरू बिहान बेलुका नभनिकन यो आन्दोलनमा लाग्नु भएको छ। यदि हामीलाई सङ्ख्यामा कमजोर सोच्नुहुन्छ भने हामी त्यसलाई पनि बढाउँला, त्यसको पनि चाहिँ बिस्तारै त्यो पनि देखिन्छ। यदि यी मागहरू ख्यालमा नलियोस्, एक हप्ताभित्र यी मागहरूलाई सम्बोधन गरिएन भने हामी देशैभरका साथीहरूसँग अहिले कन्ट्याक्टमा छौँ। 1900 जना साथीहरू अहिले हाम्रो ग्रुपमै हुनुहुन्छ, देशैभरका साथीहरू। हामीले त्यो हस्ताक्षर अभियान सञ्चालन पनि गरिरहेको छौँ, गएर बुझ्दा हुन्छ। हस्ताक्षर अभियान सञ्चालन गरेर कानुनी प्रक्रियादेखि लिएर सडक आन्दोलनसम्म सबै हामीले त्यो प्रक्रियामा छौँ, हामीले तयारी गरिरहेको छौँ। यति कुरा यो सरकारलाई सचेत गराउन चाहन्छौँ। युवालाई रोजगारीमुखी बनाउनु होला, युवालाई स्वदेशमै रोजगार प्रदान गर्ने नीति ल्याउनु होला, स्पष्ट नीति ल्याउनु होला। लोकसेवा खुल्छ कि खुल्दैन भन्ने स्पष्ट मार्ग निर्देश गर्नु होला। कि खुल्दैन भनिदिनुहोस्, हामी त्यही अनुसार तयारी गर्छौँ, कि खुल्छ भन्नुहोस्, हामी त्यही अनुसार तयारी गर्छौँ। त्यही भएर मैले यो कुराहरू यति राख्न चाहेँ।
नहि चाही, हमसब अपन दम पर एग्जामके तैयारी कऽ कऽ पास भऽ कऽ रोजगारी चाही, ताहि लए चाही तऽ रोजगारी हमरा सबके चाही। मधेशमे बहुते अभी तो एहन साक्षर जिल्ला घोषणा नहि भेल है, कारण एहि सबके कारण से है कि रोजगारी हेबे नहि करे। बहुते सरकार अबै है, रोजगारीके आश्वासन दै है, मगर रोजगारी सिर्जना नहि करैत रहै। आश्वासनमे मात्रै हमर मधेश रहि गेल। मधेश पिछड़ल वर्गके कारण भी एगो इह पड़ि गेलै। दोसरमे लोक सेवा आयोग में लगभग परीक्षा दिए वाला विद्यार्थी सब 4 लाख से बेसी है, मगर अभी के जे बुदा नंबर 11 है ताहिसँ हमरा सबके एगो मानसिक तनाव, लोक सेवा जे पढ़ि रहल है से विद्यार्थी सबके एगो मानसिक तनावमे देख रहल छियै। ई सरकार फिक्स कहि दिअ पड़लै अथवा कहऽ पड़लै सरकार कि खुलतै कि नहि खुलतै के, हमसब ई अन्योलमे पड़ि गेल छी। ताहि लए एहि सरकारके अहिया से हमसब माग करै छी लोक सेवा पढ़ जते लोक सेवा जे पढ़ि रहल है विद्यार्थी एकर सबके माग यथाशीघ्र हमर सबके माग सम्बोधन करऽके लागि अहिया से हमसब अनुरोध करि रहल छी। हस्, धन्यवाद।
मिति 2083 साल 4 महिना 4 गते मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठकले चाहिँ एक तरिकाले एकदम बोल्ड निर्णय गर्यो। त्यो निर्णय चाहिँ के थियो भने यस आर्थिक वर्षमा चाहिँ लोकसेवा विज्ञापन नगर्ने, नगराउने, यदि विज्ञापन गराउनु परे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृति बिना चाहिँ नगराउने भन्ने निर्णय गर्यो। त्यसै सन्दर्भमा लिएर हामीले विगत 10-15 दिनदेखि नै लगातार आन्दोलन गरिरहेका छौँ। हामी लोकसेवा पढ्ने विद्यार्थीहरूले सरकार समक्ष आफ्ना मागहरू राखिरहेका छौँ। हामी धाउने जति सम्बन्धित निकायहरूमा धाइरह्यौँ, सधैँ गइरह्यौँ, भेटिराख्यौँ, हाम्रो कुरा राख्यौँ, माग दियौँ, ध्यान आकर्षण गरायौँ। तर कुनै पनि सम्बन्धित निकायले हाम्रो मागलाई कसैले पनि सम्बोधन गरेन, झुटा आश्वासन दिनुभयो। र म कहिले हामी त्यो निर्णय भएको 2 दिनपछि सामान्य प्रशासन मन्त्रालयमा गएर सामान्य प्रशासन मन्त्रीज्यू प्रतिभा रावलज्यूलाई भेट्यौँ। प्रतिभा रावलज्यू बैठकमा हुनुहुन्थ्यो। उहाँ बैठक छोडेर पनि उहाँले हामीलाई 5 मिनट समय दिनुभयो। त्यो बेला चाहिँ हामीलाई खुसी लागेको छ, मन्त्रीज्यूले हाम्रो कुरा सुन्नलाई आफ्नो बैठक छोडेर पनि 5 मिनट समय दिनुभयो भन्नुभयो। र हामीले आफ्नो कुरा कन्टिन्युसली राख्यौँ, उहाँलाई हाम्रो माग राख्यौँ। हामी लोकसेवा पढ्ने विद्यार्थी हो, यो निर्णय हाम्रो हक हितमा छैन, यसलाई चाहिँ साउन्ड आयो है, नबोल्ने भन्नु, यो कुरालाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हामीले मन्त्रीज्यूलाई आफ्नो कुरा राख्यौँ। मन्त्रीज्यूले त्यो बेला हामीलाई विश्वस्त बनाउनु भयो कि हुन्छ, तपाईँको मागको हामी सम्बोधन गर्छौँ, हामी मन्त्री परिषदको अर्कोचोटि बैठक बसेको बेला यो कुरालाई चाहिँ हामी हेर्छौँ भन्नुभयो। तर त्यो पछि 2-3 चोटि मन्त्री परिषदको बैठक बस्यो, तर यो निर्णयप्रति कुनै को पनि ध्यान गएन। न त मन्त्रीज्यूले मन्त्री परिषदमा उठाउनु भयो, न त कसैले उठाउनु भएन। त्यसपछि हामी सचिवज्यूलाई पनि भेट्यौँ, सामान्य प्रशासन मन्त्रालयको सचिवज्यूलाई पनि भेट्यौँ। सचिवज्यूले पनि विज्ञापन खुल्छ भन्नुभयो, तर विज्ञापन खुल्ने कुनै आधार पनि देखेनौँ, हामीलाई समस्या भयो। त्यसपछि चाहिँ हामी गयौँ कानुन मन्त्रालयमा गयौँ। कानुन मन्त्रालयमा गएपछि कानुन मन्त्रालयका मन्त्रीज्यूका स्वकीय सचिवहरूलाई भेट्यौँ र उहाँहरूलाई हामीले ध्यान आकर्षण बुझायौँ, हाम्रो विज्ञप्ति बुझायौँ। र त्यो ध्यान आकर्षण विज्ञप्ति बुझाएपछि उहाँले भन्नुभयो कि मन्त्रीज्यू बैठकमा हुनुहुन्छ, अहिले भेट्न पाइन्न भन्नुभयो। र त्यसपछि चाहिँ यो चाहिँ हामी मन्त्रीज्यूलाई भन्छौँ, तपाईँले 2-3 दिन समय दिनु, त्यसपछि हामी तपाईँलाई यो कुरा भन्छौँ भन्नुभयो कानुन मन्त्रालयका स्वकीय सचिवज्यूले। तर आज 10-15 दिन बित्दा पनि कानुन मन्त्रालयबाट पनि कुनै प्रकारको रेस्पोन्स आएन, एउटा कुरा पनि आएन, एउटा कल पनि आएन।
किन त हाम्रो कुरा के, हामीले सरकार विरोधी काम गरेको हो त? हामीले सरकारको विरुद्धमा काम गरेको, हामीले हाम्रो हकहितको लागि हामीले लोकसेवा दिनु पाउनुपर्छ। हामी खुल्ला प्रतिस्पर्धा गर्छौँ, हामी सरकारबाट त्यत्तिकै रोजगारी माग्दैनौँ, हामी लोकसेवा बढ्छौँ, खुल्ला प्रतिस्पर्धाबाट लड्छौँ र हामी आफ्नो रोजगारी हक आफै सुनिश्चित गर्छौँ भनेर हामीले कानुन मन्त्रालयमा गएर पनि बुझ्न खोज्यौँ। कानुन मन्त्रालयमा चाहिँ हामीले अब नयाँ आउने निजामती सेवा ऐनका लागि नयाँ विधेयकहरू जुन छन् त्यो कुरामा पनि हामी बुझ्न गएका थियौँ। तर कानुन मन्त्रालयबाट आज 10-15 दिन बित्दा पनि कानुन मन्त्रालयबाट पनि कुनै प्रकारको रेस्पोन्स आएन। त्यसै गरी अर्थ मन्त्रालयमा गयौँ, अर्थमन्त्रीज्यूले खर्च व्यवस्थापनको सम्बन्धमा विभिन्न कुरा उठाउनु भयो र त्यस सम्बन्धमा हामी अर्थमन्त्रीज्यूलाई पनि भेट्ने भनेर गयौँ। उहाँ पनि त्यो दिन बैठकमा हुनुहुँदो रहेछ। उहाँको स्वकीयलाई हामीले फेरि विज्ञप्ति ध्यान आकर्षण बुझायौँ। उहाँले पनि त्यही भन्नुभयो, 2-3 दिनमा तपाईँलाई रेस्पोन्स दिन्छौँ हामी भन्नुभयो। 10-15 दिन बितिसक्यो, अर्थ मन्त्रालयबाट पनि कुनै रेस्पोन्स आएन। त्यसपछि हामी अब कुनै पनि मन्त्रालयमा मन्त्रीज्यू भेट्न नि पाएनौँ र त्यहाँबाट नि सन्तोषजनक कुरा नआएपछि हामी ल अब गृहमन्त्रीज्यू जुन एक प्रकारको जेनजी आन्दोलनबाट आउनु भएको छ, उहाँले हाम्रो कुरा सुन्नुहुन्छ, उहाँले सरकारलाई डाइरेक्टली हाम्रो कुरा राखिदिनुहुन्छ भनेर हामी गृह मन्त्रालयमा गयौँ। गृह मन्त्रालयमा गएपछि त्यहाँको एउटा तितो सत्यता म आज यहीँबाट भन्छु। कुरा के थियो भने हामी त्यहाँ गृह मन्त्रालयमा गयौँ, जुन पास लिएर हामी 3वटा मन्त्रालय छिर्यौँ, त्यो पास लिएर गृह मन्त्रालयमा छिर्दा हामीलाई एकछिन गेटमै रोकेर यो पासले आउन पाउँदैन भन्नुभयो त्यहाँ पुलिस साथीहरूले। त्यसपछि हामी यस्तो यस्तो लोकसेवा पढ्ने विद्यार्थी हो, हाम्रो हक विपरीत निर्णय भयो, यसलाई यस्तो यस्तो गर्न भनेपछि 5 मिनटपछि हामीलाई त्यहाँ इन्ट्री गराउनु भयो र त्यसपछि त्यहाँ रोक्नुभयो। त्यसपछि हामीले भन्यौँ ल स्वकीय सचिवज्यूलाई भेट्न दिनुहोस् न त, हामी कुरा राख्छौँ, मन्त्रीज्यू बिजी हुनुहुन्छ भन्नुभयो। त्यसपछि स्वकीय सचिवज्यू नि बिजी हुनुहुन्छ भन्नुभयो। त्यसपछि हामी त्यहीँ वेट गऱ्यौँ। वेट गर्दा गर्दै हामी बिहानदेखि खाना पनि खाएको थिएनौँ। त्यो दिन 8 बजेबाट नै हामी निरन्तर रूपमा त्यही आन्दोलनमा लागिरहेका थियौँ र त्यसपछि गृह मन्त्रालयमा 2.5 घन्टा वेट गरेपछि बल्ल हाम्रो पालो आयो र स्वकीय त्यसपछि हामीलाई लाग्यो कि अब हामीलाई त डाइरेक्ट मन्त्रीज्यूलाई भेट्न दिनुहुन्छ होला, मन्त्रीज्यूसँग भेट्न पाइन्छ, कुरा राख्न पाइन्छ भनेर हामी गृह मन्त्रालयमा गयौँ र त्यहाँ गएपछि स्वकीयज्यूसँग हाम्रो भेट्ने समय चाहिँ 2.5 घन्टा लाग्यो। स्वकीयज्यूलाई भेट्न मात्रै 2.5 घन्टा समय लाग्यो गृह मन्त्रालयमा गएर। मान्छौँ गृह मन्त्रालय अरू मन्त्रालयभन्दा एक प्रकारले सेन्सिटिभ मन्त्रालय हो, मानव छुट्टै मन्त्रालय हो, तर गृह मन्त्रालयमा एउटा स्वकीय सचिव भेट्नलाई पनि हामीले 2.5 घन्टा वेट गरेर गयौँ। 2.5 घन्टा वेट गरेपछि हामीलाई बिहानदेखि भोक लागेको थियो। हामीले पनि एकछिन ठुलो स्वरले बोलेकै हो, स्वकीय सचिवसँग हामीले ठुलो स्वरले बोलेको, तर उहाँले पनि उल्टै ठुलो स्वरले बोल्नुभयो र के के भन्नुभयो अनि त्यस अन्य विभिन्न कुरा सुनाउनु भयो। उहाँ स्वकीय सचिवज्यूले, जेम्स कार्कीज्यू भन्नुहुन्छ गृह मन्त्रालयको स्वकीय सचिव, उहाँले हामीलाई कुरा सुनाउनु। त्यसपछि हामीहरूले ल गृहमन्त्रीज्यूलाई भेटाइदिनुहोस् न त, हाम्रो माग राख्छौँ, हामी यो यो मन्त्रालयमा गयौँ तर त्यहाँ मन्त्री भेट्न पाएनौँ, हाम्रो कुरा राख्न पाएनौँ भन्दाखेरि उहाँले चाहिँ अहिले गृहमन्त्री हुनुहुन्न भन्नुभयो। तर गृहमन्त्रीको गाडी त्यही मन्त्रालयको गाडी दुइटै गाडी त्यहीँ रहेको थियो। कहाँ जानुभयो? त्यहाँको उहाँ गृहमन्त्रीज्यूको सेक्युरिटी सबै उहाँको कार्यकक्ष बाहिर थियो। यदि मन्त्रीज्यू हुनुहुन्न भने सेक्युरिटी किन बस्छ बाहिर, कार्यकक्ष बाहिर किन बस्छ त? अनि त्यसपछि मैले आफैले भनेको, स्वयं मैले नै भनेको, गृह मन्त्रालयको स्वकीयज्यूलाई भनेको, यदि तपाईँहरू हाम्रो कुराको रेस्पोन्स गर्नुहुन्न, यदि हाम्रो कुरा सुन्नुहुन्न भने हामी आन्दोलनमा उत्रिन्छौँ भन्नु। अनि तपाईँले कसले भने आन्दोलनमा उत्रिनु, लड्नु न आन्दोलन भन्नुभयो डाइरेक्टली उहाँले स्वकीय सचिवज्यूले। त्यहाँबाट चाहिँ अब धेरै मान्छेहरूलाई लाग्छ कि सरकारले अब जनतालाई एकदम एक्सेस दिएको छ, सिंहदरबारभित्र नि सबै कुरा सुन्छ भन्नु। गृह मन्त्रालयको त्यो हाम्रो मन्त्री प्रधानमन्त्रीको कार्यालयको त बाहिर पनि उभिन पाउँदैन। हामीले मुख्य सचिवलाई पनि भेट्ने भनेर गयो, त्यहाँ त अब भित्र छिर्नै पाएन। त्यो भयो। कुरा के हो भने अब सम्बन्धित निकायलाई हामीले बारम्बार आफ्नो कुरा राख्यौँ, आफ्नो माग राख्यौँ, तर कुनै पनि सम्बन्धित निकायले हाम्रो कुरा सुनेन। एक दिन भयो, दुई दिन भयो, अब कति दिन हामीले कुर्ने त भनेर हामी दिक्क भएर आज प्रेस मिट राखेका हौँ तपाईँहरूमा। आज पनि फेरि पनि हामी सरकारलाई भन्छौँ, हामी हाम्रो रोजगारीको हकमाथि कुनै पनि खेलबाड नगर्नुहोस्। प्रत्येक वर्ष 4 देखि 5 लाखको सङ्ख्यामा लोकसेवा पढ्छन् विद्यार्थीहरू र यदि सरकारले नै यस्तै निर्णय गर्ने हो, यो आर्थिक वर्षमा लोकसेवा नखोल्ने हो भने 4-5 लाख युवाको, हामी जस्ता लोकसेवा पढ्ने विद्यार्थीको लागि सरकारले के वैकल्पिक बाटो के दिएको छ त? वैकल्पिक बाटो के छ? यदि लोकसेवा खुल्दैन, यदि सरकारले प्रशासनिक क्षेत्रमा सुधार गर्ने हो, त्यस क्षेत्रमा सुशासन कायम गर्ने हो भने हामी जस्ता लाखौँ विद्यार्थीहरू जुन लोकसेवाको तयारी गरिरहेका छौँ यही वर्षको लागि भनेर, हामी जस्ता युवाहरूको लागि वैकल्पिक बाटो के छ त? सरकारले के राखेको छ त हाम्रो लागि वैकल्पिक बाटो? यदि तपाईँ यो वर्ष लोकसेवा खुल्दैन भने यो गर्नुहोस् भनेर वैकल्पिक बाटो देखाउनु पर्यो नि त हाम्रो लागि। नत्र त यत्तिकै लोकसेवा खुल्दैन यो वर्ष, हामी प्रशासनिक क्षेत्रमा सुधार गर्छौँ भनेर त त्यसरी त भन्न पाउँदैन। फेरि नयाँ निजामती सेवा ऐन आउँदैछ, त्यस ऐनमा पनि धेरै कुरा उमेर हददेखि नासो 40बाट 10% मात्र खुल्ला खुल्ने भन्ने कुराहरू धेरै आइरहेको छ। हो, यो सबै कुराले गर्दाखेरि चाहिँ हामीले सरकारले भनेका हौँ। र यहाँबाट चाहिँ म फेरि सरकारलाई के भन्छु भने हाम्रो मागहरू सम्बोधन गर्नु, सम्बन्धित निकाय सम्पूर्ण सामान्य प्रशासन मन्त्रालय, प्रधानमन्त्रीज्यू या जुनसुकै सम्बन्धित निकाय होस्, हाम्रो मागहरू सुन्नुहोस् र हाम्रो मागहरूको तपाईँहरूले पोजिटिभ रिस्पोन्स दिनुपर्छ। अब मानौँ जुन 11 नम्बर निर्णय खारेज गर्नुभयो, ल त्यो निर्णय तपाईँले मन्त्री परिषदको बैठकबाट खारेज गर्नुभयो, भोलि बिहान गएर विज्ञापन खुलेन, ल हामीसँग सिटै सङ्ख्या थिएन, हामीले तपाईँहरूको आन्दोलन त्यो 11 नम्बर निर्णय बुँदा खारेज गर भने हो, त्यो गरिदियौँ, भोलि बिहान गएर अब विज्ञापन खुलेन भने को जिम्मेवारी हो? त्यही भएर हामी यहीँबाट भन्छौँ, हामीलाई चाहिँ एउटा एक प्रकारको सिट सङ्ख्या निर्धारण गरेर अब सरकारले दिनुपर्छ। हामी विश्वास गर्दैनौँ, हामी लोकसेवा विज्ञापन खोल्छौँ भनेर यदि सरकारले हामीलाई यत्तिकै भन्छ भने यसरी 10-15 दिन भइसक्यो झुटो आश्वासन दिएर मन्त्रालयबाट पठाएकै हो। अब विश्वास गर्दैनौँ। यदि सरकारले सिट सङ्ख्या निर्धारण गर्दैन, हामी यो आर्थिक वर्षमा यदि सिट खोल्दैनौँ, यदि सरकारले सिट निर्धारण गर्दैन भने हिजोको अब भाद्र 23-24 म पनि स्वयं नै थिएँ त्यो आन्दोलनमा। यदि सरकारले यदि हाम्रो निर्णय सुन्दैन भने हिजोको दिनमा 1000 आएको थियो, अबको दिनमा लाखौँ विद्यार्थीहरू लोकसेवा पढ्ने विद्यार्थीहरू सडकमा आउनेछ र सरकारलाई त्यो ठेक्न गाह्रो हुनेछ। त्यही भएर सरकारले यहीँबाट म ध्यान आकर्षण गराउँछु, भन्न चाहन्छु, अनुरोध गर्छु, हामी कुनै प्रकारको सरकार विरोधी काम गर्न चाहन्नौँ। तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँलाई गर्न दिन्छौँ। र हाम्रो कुरा के हो भने हामीलाई चाहिँ लोकसेवा खोलिदिनु पर्यो, हामी लोकसेवा लड्छौँ, खुल्ला प्रतिस्पर्धा गर्छौँ र हाम्रो माग छिटोभन्दा छिटो सम्बोधन होस्। र मुख्य गरी चाहिँ के हो भने गृह मन्त्रालयमा चाहिँ त्यो जुन सचिवालय छ, सचिवालय चाहिँ बाहिर पनि राख्नु पर्यो। एउटा त्यो कुन कुन माथि 2-3 तला माथि राखेको छ, कुन ठाउँमा छ सचिवालयको, यदि मुख्य स्वकीय सचिव मान्छे तल आउनुहुन्न भने अन्य सचिवालयमा कर्मचारीहरू नियुक्ति गरेर तल एउटा सचिवालय बनाइदिनु पर्यो। त्यहाँ आएका सेवाग्राहीको माग के हो, तिनीहरूको गुनासो के हो, त्यो सुन्नको लागि तल बनाइदिनु पर्यो। र अन्य मन्त्रालयमा जाँदाखेरि चाहिँ बस्ने ठाउँ दिन्छ, गृह मन्त्रालयमा जाँदाखेरि त्यहाँभित्र पनि नबस भनेर हामीले रोडमा खेदाएको थियो, रोडमा गएर बसेका थियौँ 2.5 घन्टा हामीहरू। त्यही भएर म गृहमन्त्रीज्यूलाई भन्छु, तपाईँहरू यो कुरा सुनिदिनुहोस् र आफ्नो कमी कमजोरी के हो त्यसलाई एक्सेप्ट गरेर त्यसमा सुधार गर्नुहोस्। हस्, धन्यवाद।